चोर हो, केपी चोर।
निषेधित क्षेत्र तोड्ने कार्यमा छौँ। 14 अरबसम्म पनि यिनीहरू घुस खान सक्ने, 14 अरबसम्म पनि लुट्न सक्ने भन्ने कुरा कस्तो लोकतन्त्र, कस्तो लुटतन्त्र, कस्तो भ्रष्टाचारी तन्त्र भन्नेको ज्वलन्त उदाहरण भइसकेको छ।
निषेधित क्षेत्र तोड्न आज तयार भएर आउनु भएको छ।
अब हामी तोड्छौँ। नेताले तोड्छ भने कसले तोड्छ? कार्यकर्ता तोड्छ, नेताले तोडिदिन्छ नि।
शान्तिपूर्ण आन्दोलन दमन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन।
जनता जनार्दन हो, राज संस्था किन आउँदैन? पोखराको त्यत्रो चाहिँ गरेर खाइसक्यो भनेपछि अब कति खाने यिनीहरूलाई, कति पाल्ने हामीले राज?
गृहमन्त्री राजीनामा दे, राजीनामा दे।
उहाँहरू बिचरा मार्क्सका लेनिनका किताब पढेर, नास्तिक किताब पढेर, उहाँहरूले धर्म संस्कृति पढेर गुरुकुलबाट हुर्क्या हो। उहाँहरूलाई थाहै छैन नि, त्यो थाहा नभएको कुरा हामी सिकाउँदैछौँ।
गणतन्त्र मुर्दाबाद,
लोकतन्त्रमा चाहिँ बोलेकै भरमा मान्छेलाई जेल हालेर राज्य विरुद्धको अपराध लाउने भनेपछि चाहिँ तपाईँको यो लोकतन्त्रमा चाहिँ बोल्न नपाउने हो भने त दासत्व मात्रै बाँकी रहन्छ।
सरकारपट्टि नफर्केर जनताकै आवाजमा लाग्छन् भन्ने मलाई पुरा विश्वास छ। ज्ञानेन्द्र शाही, अध्यक्ष राजेन्द्र लिङ्देन, उपाध्यक्ष बुद्धिमान तामाङज्यूलाई लिएर गएका छन्।
तिम्रो निषेधित क्षेत्रमा तिमीले समातेको सबुत त्यही हो। राजनीतिक लडाइँमा हामीले आज जितेका छौँ, जनताको जित हो।
बढिरहनु भएको छ समर्थकहरूसँग।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, नालायक सरकार राजीनामा दे। हाम्रो नेता रिहाई गर, हाम्रो नेता रिहाई गर, गृहमन्त्री चोर हो, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर।
अहिले हामी बिजुली बजारमा छौँ। बिजुली बजारमा राष्ट्रिय प्रजातन्त्र पार्टीका समर्थकहरू नारा जुलुस लगाइरहनु भएको। आज निषेधाज्ञा तोड्ने कुरो छ र यसलाई अब यहाँ
उहाँहरूलाई जे पनि गर्न सक्ने फोर्स प्रयोग हुन सक्ने।
आज निषेधाज्ञा तोड्ने उहाँहरूको योजना छ। त्यसैको लागि बिस्तारै नयाँ बानेश्वरतर्फ यो जुलुस जाँदैछ र यहाँ भव्यताका साथ उहाँहरूले नारा लगाएर बसिरहनु भएको छ र उहाँहरूका पार्टीका साथीहरू नै प्रतीक्षा पनि गरिरहनु भएको छ। अहिले सबैजना आइपुग्नु भइसकेको छैन।
उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेरको जुन चाहिँ अझैसम्म पनि रिहाई नगर्नु र राज्य अहिलेसम्म पनि हाम्रा कुरा जनताका कुरालाई दमन गर्न सक्छ कि लुट्न सक्छ कि भन्ने तरिकाले जुन तरिकाले राज्यले अपनाइरहेको विरुद्धको आजको आन्दोलन हो। अब हामीले धेरै धैर्य गरिसक्यौँ। अब जनता अत्यन्त धैर्यको समय अब छुटिसकेको छ। अब हाम्रा कुराहरू अझै पनि सुनेन भने हामी आज निषेधित क्षेत्र तोड्ने कार्यमा छौँ र मलाई लाग्छ अब हामी मात्र होइन, काठमाडौँ उपत्यकाका ललितपुर, भक्तपुर र भक्तपुर काठमाडौँको सम्पूर्ण जनताहरू पनि अब उत्रिने क्रममा छ। जनताहरूले धेरै यो सरकार यो राज्य व्यवस्था भनेको त अब थाहा पाइसक्यो। यिनीहरू अहिले भाग्नको लागि टोयलेटमा भाग्नुपर्ने अवस्था आइसकेको छ। कस्तो लोकतन्त्र भन्दाखेरि टोयलेटमा लुक्ने लोकतन्त्र भन्ने कुरा देखिसकेको कारण मात्र होइन, आफैले जब 25-25 अरब ऋण ल्याएर बनाएको जुन चाहिँ एयरपोर्ट पनि अहिले चाहिँ 14 अरबसम्म पनि यिनीहरू घुस खान सक्ने, 14 अरबसम्म पनि लुट्न सक्ने भन्ने कुरा कस्तो लोकतन्त्र, कस्तो लुटतन्त्र, कस्तो भ्रष्टाचारी तन्त्र भन्नेको ज्वलन्त उदाहरण भइसकेको छ। त्यो मात्र होइन, सकेसम्म युवाहरूलाई बाहिर पठाउने, सकेसम्म युवाहरू सक्षम दक्ष युवाहरू सबैलाई बाहिर पठाउने, यहाँको रोजगारी उपलब्ध गराउन नसक्ने, सकिन्छ कस्तोलाई भन्दा आफ्नो स्वार्थ पुरा गर्ने मात्र क्षणिक भरमा र आफ्नै भित्रका पारिवारिक सदस्य आफ्नो मात्र सर्कलका मान्छेहरूलाई मात्र ल्याउन खोजेको यस्तो किसिमको लोकतन्त्र, यस्तो किसिमको संहिता, यस्तो किसिमको प्रदेश हामी खारेज गर्न चाहन्छौँ। र यो कारण यी सबै कुराहरू हाम्रा भनाएर हामीले गत साल चैत्र 27 गते नै हामीले 40 बुँदे जुन चाहिँ दिइसकेको कारणमा पनि राज्य अहिलेसम्म पनि भइरहेको दमनलाई हामी सम्पूर्ण काठमाडौँवासी, ललितपुरवासी, भक्तपुरवासीहरूलाई पनि आह्वान गर्न चाहन्छौँ। र तपाईँहरूको च्यानल मार्फत म नेवारीबाट पनि केही एक लाइन भन्न चाहन्छु भने हनुमापी दाजुकिजा तताकेपी यही यसलाई खोपे काठमाडौँ, ललितपुर, भक्तपुर डक्कुवासी चाहिँ आह्वान याना चुनु ठो आन्दोलन चाहिँ झी जनता आन्दोलन ख डक्कुस्ताने थुके चाहिँ आन्दोलन सहभागी चुइता चाहिँ इना पेना चाहिँ धन्यवाद, नमस्कार।
तपाईँहरूको आजको आन्दोलन, अस्तिको आन्दोलनले एकदम जनतामा त्रास फैलिएको छ होइन, अनि आजको आन्दोलनले पनि जनतामा एक किसिमको त्रास फैलिएको छ, यो कसरी हुन्छ?
आजको आन्दोलनमा जनता त्रास फैलिएको छैन।
जस्तो तपाईँहरूको शान्तिपूर्ण आन्दोलन भन्नुभएको तपाईँहरूले होइन?
जनता हाम्रो आन्दोलन भनेको भन्दा पनि राज्य डराएर हिजै गृह मन्त्रालयबाट जुन किसिमको राप्रपालाई नै अङ्गित गरेर, राप्रपालाई नै इङ्गित गरेको, हामी जहाँ उभ्यौँ राज्य डराएर बरबराएर हाम्रो आन्दोलनलाई चाहिँ आन्दोलन होइन भन्ने कुरा र हाम्रो स्वतन्त्र विचार राख्न जहाँ नेपालको संविधानमा उल्लेख भएको कुरालाई पनि हामीले पाइला टेक्नासाथ अब चाहिँ गणतन्त्रवादीहरूको सातो गइसकेको मात्र होइन, हिजै पनि ठुला दल बनाउँदाका ठुला नेताहरू जसलाई काली काली मिलेर ठाउँ भाल्यो भन्ने तरिकाले उनीहरू आफै झगडा गरे जस्तो, आफै मिले जस्तो गर्छन्, आफै छुटे जस्तो गर्छन्, एकले अर्कोले गाली गरे जस्तो हुन्छ, तर उनीहरू लुट्नको लागि आफू आफू भाग लगाउनको लागि मिल्छ भन्ने कुरा पनि हिजो पनि गणतन्त्रवादीहरू सातो गइसकेको कुराको हिजो पनि ज्वलन्त उदाहरण भइसकेको छ।
हस् हस्
धन्यवाद।
उहाँले बोल्नु पऱ्यो।
के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई पहिले संविधान पढ अनि त्यसपछि त्यो कुरो गरे हुन्छ भन्छु।
भनेको निषेधित क्षेत्र तोड्न आज तयार भएर आउनु भएको छ।
अब हामी तोड्छौँ।
कतिजना जति कति जति चाहिँ हुने तपाईँ आकलन गर्नुहुन्छ यतिखेर?
अब हेरौँ न कतिजना हुन्छ। अब सबै तोडिन्छ, सबै तोडिन्छ।
अब वरिष्ठ उपाध्यक्ष आइसकेपछि त्यसरी सकिहाल्यो नि।
ल
हो, अरू चाहिएन।
के अरू भ्याउँछ हामी, पुरै छैन।
यो चाहिँ हामीले कार्यकर्ताहरूलाई केचुली नपर्ने किसिमबाट हामी नेताहरूले गर्छौँ, नेताहरूले गर्छ।
नेताहरूले तोड्ने, नेताहरूले तोड्नलाई,
अनि कार्यकर्ता यहाँ चाहिँ साथीहरू भन्नु यो हुल भन्दा पनि हामी आफै आफै तोड्छौँ।
नेताहरूले तोड्दाखेरि अलिकति शोभा नदेला नि कि के
तर मान्यज्यू,
होइन, त्यो त एउटा
हो? जस्तो हजुर देशको जिम्मेदार व्यक्ति।
साङ्केतिक कुरो हो त्यो त। हामी के त भन्नु त त्यसलाई
अब निषेधित क्षेत्र तोड्दाखेरि चाहिँ त्यहाँनिर ढुङ्गामुढा हुनसक्छ भनेर पनि जनताहरूको उपस्थिति नहोला भन्ने पनि शङ्का छ नि।
हाम्रो ढुङ्गामुढा हुँदैन, त्यस्तो हुँदैन हाम्रो। ल
भनेको चैत्र 15 को जस्तो हुँदैन आज।
हाम्रो हुँदैन, हामीले राम्रो त्यस्तो काम गर्दै गर्दैन। ल
तपाईँहरूको पार्टी कार्यकर्ता भन्दा प्रहरी प्रशासन धेरै देखियो नि, के भन्नुहुन्छ यसमा?
होइन, अहिले हाम्रो नेताहरूमध्ये कार्यकर्ता त्यसै नेताहरूलाई बचाउन आएको कार्यकर्ता हामीले बोलाएकै छैन, यसपालि बोलाएकै छैन।
कार्यकर्ता बोलाउनु भएको छैन?
तपाईँहरू अध्यक्षले बिहानको उहाँको ट्विट हेर्नु भएन तपाईँहरूले?
तपाईँहरू आफैले यो निषेधाज्ञा तोड्नुहुन्छ?
अनि नेताले तोड्नु भने कसले तोड्छ? कार्यकर्ता तोड्छ, नेताले तोडिदिन्छ नि।
समातेर भित्र हाल्नु होला फेरि।
होइन, हाल्दा क्वेसन चाहिँ के फरक पर्छ?
गृह मन्त्रालयले पत्र काटिसकेको छ, यदि निषेधाज्ञा तोड्ने कोसिस भयो भने हदैसम्मको कारबाही हुन्छ भन्नुभएको छ पत्रमा चाहिँ।
होइन, हुन्छ, त्यो थाहा छ, त्यो थाहा छ नि। कानुन हामीले कानुन
त्यसो भए तपाईँहरूलाई अब यो आज तोडेरै छोड्ने तपाईँहरूलाई डर छैन?
के डर छैन, कानुन हामीले जानेको छ
कानुनलाई उल्लङ्घन, कानुनको मर्यादालाई तोड्नु भनेको त त्यो।
होइन। हामी सकेसम्म कानुन हातमा लिँदैन राप्रपाले, तर जुन किसिमले हामी न्यायिक कार्यक्रम चाहिँ मागिरहेको छौँ, आज पनि एउटा के अरे हाम्रो महामन्त्री लगायत उपाध्यक्ष लगायत बेकसुरमा त्यसै उहाँहरू थुनिरहेको छ।
होइन, सबै आम उसमा पनि 62 63 पनि जनता जनार्दन थियो भने अहिले पनि जनता जनार्दन हो। राज संस्था किन आउँदैन? राज संस्था भनेको अपरिहार्य भइसकेको छ देशमा। यी चोर नेता भ्रष्टाचारहरू सबै डुबेको। अस्ति हेर्नुहोस् पोखराको त्यत्रो चाहिँ उ गरेर खाइसक्यो भनेपछि अब कति खाने यिनीहरूलाई, कति पाल्ने हामीले राजा? हामीले कर तिर्ने, उनीहरूले खाने, यो कुन चिजको ऊ हो?
के छ?
होइन, राष्ट्र संस्था पुनर्स्थापना गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर आन्दोलन गरिरहेछ। यो आन्दोलनको आजको एउटा रूप हो। यो आन्दोलन निरन्तर जारी रहन्छ र जबसम्म राष्ट्र संस्था यो मुलुकमा स्थापना हुँदैन, हिन्दू राष्ट्र स्थापना हुँदैन, सङ्घीयताको खारेज हुँदैन र हाम्रो समृद्धिको मुद्दा, यो मुलुकको सुखियालीको मुद्दा जबसम्म कायम हुँदैन तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर रूपमा यो आन्दोलित रहन्छ र निरन्तर रूपमा हामी आन्दोलन गर्छौँ।
जस्तो राप्रपाको आन्दोलन भन्ने बित्तिकै जनतामा एक किसिमको त्रास फैलिएको छ अहिले, यसलाई कसरी लिनुहुन्छ हजुर?
हजुर, यो त्रास फैलाउने काम चाहिँ सरकारले गरिरहेछ। सरकारले अन्धधुन्द रूपमा नेपाली जनताहरूलाई धरपकड गरिरहेछ, गोली हानिरहेको छ, अश्रु ग्यास, म्याद नआएको अश्रु ग्यास हालिरहेको छ, जनताको जनस्वास्थ्यमा खेलवाड गरिरहेछ, बाटो हिँड्ने मान्छेलाई गोली हानेर मारिरहेको छ। यो सरकारै एउटा चाहिँ अहिले एउटा अत्यन्तै भयानक रूपमा राक्षसी प्रवृत्तिमा उन्मुख भइरहेछ र हामी शान्तिपूर्ण आन्दोलन जहिले पनि गर्छौँ र हाम्रो आन्दोलनमा बडो सरकार कुनै पनि रूपले त्रसित हुनुपर्ने, डराउनु पर्ने आवश्यकता छैन र हाम्रो आन्दोलन जहिले पनि शान्तिपूर्णै रहन्छ।
हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, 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 राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, खारेज गर।
शान्तिपूर्ण आन्दोलनलाई दमन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। शान्तिपूर्ण आन्दोलन दमन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सम्पूर्ण नागरिक एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण नागरिक एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण नागरिक एक हौँ, एक हौँ, एक हौँ।
अनि अहिले चाहिँ अब यो आज यहाँ उपस्थित हुनुभएको छ, के उद्देश्यले चाहिँ आउनुभएको छ?
सनातन हिन्दू राष्ट्र बनाउने भनेर जसले कार्यक्रम गर्छ त्यहाँ त हामी भ्याएसम्म पुगिहाल्छौँ।
सम्भव छ?
असम्भव भन्ने के हुन्छ? आफ्नो धर्म संस्कृति परम्परा आफ्नै देशमा लागू गर्न नै सम्भव छैन भनेर बस्यो भने त त्यस्तो कायर जिन्दगी त बाँच्नै भएन।
जस्तो तपाईँहरू त हिन्दू धर्म हिन्दू धर्म भन्नुहुन्छ, देशको चाहिँ प्रधानमन्त्रीले भन्छ हिन्दू धर्मै होइन भन्नुहुन्छ।
उहाँहरू बिचरा मार्क्सका लेनिनका किताब पढेर, नास्तिक किताब पढेर, उहाँहरूले धर्म संस्कृति पढेर गुरुकुलबाट हुर्क्या हो।
उहाँहरूलाई थाहै छैन नि, त्यो थाहा नभएको कुरा हामी सिकाउँदैछौँ।
जस्तो अब सम्भव होला त चाहिँ हिन्दू सहित चाहिँ राजा कस्तो किसिमको राजा चाहिरहनु भएको छ यहाँले?
संवैधानिक राज संस्था राजाबाटै आइसक्यो यहाँ अस्ति नयाँ वर्षपछि।
भनेपछि अब राजा त ल्याउनुहुन्छ, भोलि हुने त यही नेताहरू होला नि त, फेरि अहिलेकै नेताहरू त फेरि चाहिँ प्रधानमन्त्री मन्त्रीहरू त हुने त यही होला नि।
होइन, यस्तो नि त, अहिलेको नेतालाई 100% छोड्दा चाहिँ के भयो भने कुनै पनि बेलामा राष्ट्रघात हुन सक्ने, कुनै पनि बेलामा खोला नाला विदेशीलाई बेच्न सक्ने, कुनै पनि बेलामा विदेशीको हस्तक्षेप बढ्न सक्ने भयो भने राज संस्था बसेपछि राष्ट्रियताको मामलामा राज संस्थाले जिम्मा लिन्छ। अब समाज विकासको लागि चाहिँ नेताहरूको बिचमा प्रतिस्पर्धा हुन्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हामीले खोज्या त के हो भने दलतन्त्रबाट मुक्त बनाउनलाई हो नि त। अहिले दलको मान्छे तपाईँले हेर्नु न, अहिलेचोटि केपी ओली प्रधानमन्त्री भएको बेलामा काङ्ग्रेसले उनको सरकार गिराएको हो र आफ्नै पार्टीको नेताले पार्टी फुटाएर आफ्नो माधव कुमार नेपाल प्रचण्डहरूले सरकार गिराए भनेपछि दललाई त विश्वास गर्न सकिएन नि त। बहुमत आउँदा पनि दलहरू त प्रतिबद्ध भएर देश चलाउँदा रहन्छन्। भनेपछि हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र के अरे शासक राजासहितको प्रजातन्त्र संहिताको खारेजी गरेर यो जुन तलब पनि खुवाउन नसक्ने कर उठ्ने मुलुकमा ऋण गरेर ल्याएर कसैलाई तलब खुवाउनु जरुरी छैन। त्यही भएर संहिता खारेजी, खर्च कटौती र विकासमा चाहिँ त्यो कर्मचारी बढी पालेर भएको खर्च चाहिँ बरु विकास निर्माणमा लाउनुपर्छ भन्ने लगायतका 40वटा माग राखेर आन्दोलन सुरु गरे हो।
जस्तो तपाईँहरूको जस्तो यहाँ आन्दोलन गरिरहन्छ राजा आऊ देश बचाऊ र चाहिँ हिन्दू धर्म भनिरहेछ, तर यहाँ आउने मान्छे सबै राजा मात्रै चाहिने आएछन् कि हिन्दू धर्म मात्रै चाहिने आएछन् कि के के होला त यहाँ चाहिँ?
मिश्रित छ, मिश्रित छ। कोही संहिता खारेज गर्नुपर्छ भनेर आएको छ, कोही राजा मात्र चाहियो भनेर आएको छ, कोही हिन्दू चाहियो, सबै जस्तो 40वटा एजेन्डामा कोही बेरोजगारलाई चाहिँ रोजगारी चाहियो भनेर आउला होइन। 40वटा एजेन्डाले जसलाई जसलाई छुन्छ ती सबै आउनु भएको छ।
तपाईँ चाहिँ व्यक्तिगत रूपमा चाहिँ के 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 आशले आउनु भएको छ यहाँ?
हेर्नु, सनातन हिन्दू राष्ट्र चाहिँ हिन्दू भनेको चाहिँ के भने राजा बिनाको शासकको स्वरूप कुनै धर्मशास्त्रमा छैन, वेदमा पनि छैन, बाँकी अरू धर्मशास्त्रमा पनि छैन। त्यही भएर हामी चाहिँ धर्मसापेक्ष सनातन हिन्दू राष्ट्र, अझ ऋणमुक्त धर्मसापेक्ष सनातन हिन्दू राष्ट्र चाहियो भनेर आएको।
तपाईँको भनाइ मतलब राजा हुन त स्वयं चाहिँ विष्णु भगवान्को अवतार हुनुपर्छ भने कि अहिलेको चाहिँ यहाँ चाहिँ विष्णु अवतार हो त?
अब यस्तो साधना गरेर अहम ब्रह्मास्मि भन्ने चिन्तन राखेर ब्रह्मको साधना गर्न सक्ने हाम्रा विधानहरू छन्। अहिलेको राजाले पनि राम्रोसँग साधना गर्नुभयो र राम्रोसँग अगाडि बढ्नुभयो भने चाहिँ त्यो तत्त्व चाहिँ उहाँले पाउनुहुन्न भन्ने के छ?
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
पाण्डेजी के भन्न चाहनुहुन्छ आजको यो प्रदर्शन तपाईँले निषेधित क्षेत्र तोड्न आउनु भएको सम्भव छ?
जिन्दाबाद, जिन्दाबाद।
यो माहौलले भन्छ, पछि गएर थाहा हुन्छ।
निषेधित क्षेत्र तोड्न सक्ने सम्भावना देख्नुहुन्छ?
हाम्रो नेतालाई रिहाई गर, हाम्रो नेतालाई रिहाई गर, आस्थाको बन्दीलाई रिहाई गर, आस्थाको बन्दीलाई रिहाई गर, आस्थाको बन्दीलाई रिहाई गर, गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो नेतालाई रिहाई गर, रिहाई गर, रिहाई गर।
भनेर यो चाहिँ हाम्रो पार्टीले एउटा साङ्केतिक रूपमा जनताले चाहिँ आफ्नो अधिकार आफ्नो भूमिमा चाहिँ आफूले चाहे अनुसारको गर्न पाउनुपर्छ, शान्तिपूर्ण रहन्छ र यसमा सरकारले सोचे जस्तो वितण्ड मचाएर हिंसात्मक गतिविधि गर्ने चाहिँ योजना होइन, सामान्य शान्तिपूर्ण साङ्केतिक विरोध हो।
मान्य हाम्रो धमल स्वामी जेल लगायतको धेरैजना अहिले जेलमा हुनुहुन्छ, त्यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अब त्यो त अत्यन्तै निन्दनीय छ, सरकारको तर्फबाट कसरी दमन भइराखेको छ भन्ने कुरा बुझ्नुहोस् होइन। अब यो लोकतन्त्रमा चाहिँ बोलेकै भरमा मान्छेलाई जेल हालेर राज्य विरुद्धको अपराध लाउने भनेपछि चाहिँ तपाईँको यो लोकतन्त्रमा चाहिँ बोल्न नपाउने हो भने त दासत्व मात्रै बाँकी रहन्छ। त्यसैले गर्दाखेरि पनि हाम्रो नेताहरूलाई छोड्नुपर्छ भन्ने ध्येयका साथ आज हामी यो विरोधको खबरदारी स्वभावमा आएका छौँ।
यहाँ हेर्नु, घम्सा घम्सी भएको छ, यहाँ ढुङ्गा पनि प्रहार भएको छ र यहाँ घम्सा घम्सी भएको छ। उता सिंहदरबारभित्र नै राजेन्द्र लिङ्देनलाई समातिएको छ।
धन्यवाद।
नेताज्यू, तपाईँ माथि त प्रहरीले धक्कल मक्कल गर्यो नि।
त्यो सिंहदरबारबाट आउँदाखेरि त्यही तोडिसक्यो। हामीले प्रधानमन्त्री र गृहमन्त्रीको कार्यालय अगाडिबाट नै तोडिकन आइसक्यो।
तोडेर आएको
अब हामी यी प्रहरी पनि हाम्रै दाजुभाइ हुन्, उनीहरूलाई चाहिँ दोष दिन चाहँदैनन्।
नतिजा आयो। हामी
उहाँहरूले त सरकारको आदेश पालन गरेका छन्। उहाँहरूले पनि एक दिन सरकारपट्टि नफर्केर जनताकै आवाजमा लाग्छन् भन्ने मलाई पुरा विश्वास छ।
नेताज्यू, अनि अध्यक्षज्यूहरू चाहिँ कता हुनुहुन्छ, कति बेला आउनुहुन्छ?
पुलिसले लिएर गएको छ, कहाँ लग्यो मलाई थाहा भएन।
सिंहदरबारबाटै लग्यो हो?
सिंहदरबार भित्रबाट ज्ञानेन्द्र शाही, अध्यक्ष राजेन्द्र लिङ्देन, उपाध्यक्ष बुद्धिमान तामाङज्यूलाई लिएर गएका छन्।
तपाईँ त एकछिन हामी आराम
माननीयज्यू, हजुर पनि सँगै हुनुहुन्थ्यो त्यहाँ भित्र हो? माननीयज्यू, हजुर पनि त्यहाँ सँगै हुनुहुन्थ्यो भित्र हुन चाहिँ? ए, तपाईँ चाहिँ आउन सक्नुभयो फेरि? तपाईँ चाहिँ भित्रबाट आउन सक्नुभयो?
एरियामा गएर एरेस्ट भएको छ कि त्यो तोडिएको होइन, हामी तोडिसक्यौँ। आज चाहिँ हामी घेरा तोडिसक्यौँ। अब हामी आफ्नो लक्ष्यमा अगाडि बढ्नेछौँ। खबरदार नालायक सरकार, हाम्रो अध्यक्ष लगायत वरिष्ठ उपाध्यक्ष र प्रवक्तालाई नजरबन्दमा राख्नु आज घेरा तोडिनु हो। सिंहदरबारबाट बाहिर निस्किसकेपछि तिम्रो निषेधित क्षेत्रमा तिमीले समातेको सबुत त्यही हो। राजनीतिक लडाइँमा हामीले आज जितेका छौँ, जनताको जित हो। अब हाम्रो उद्देश्यको जितको लागि अगाडि बढ्नेछौँ। हिमाल पहाड तराईका जनता जनार्दन आउनुहोस्। अझ पनि भन्छु, यहाँ आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, सेना प्रहरीसँग हामी लड्न आएका होइनौँ। अब सेना र प्रहरीले यो सरकारलाई रिपोर्ट गर्नुपर्छ। सेनाको चिफले, प्रहरीको चिफले, राष्ट्रिय अनुसन्धानको चिफले अब चाहिँ रिपोर्ट गर्नुपर्छ, त्यहाँ रिपोर्ट दिनुपर्छ सरकारले सत्ता छोड भनेर। अब हामी अगाडि बढ्नेछौँ। अब हाम्रो निरन्तर अगाडि बढ्नेछ। अब हाम्रो
हेलो हेलो हेलो
दीपक सिंह, माननीय दीपक सिंह फेरि अगाडि बढिसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ फेरि पुलबाट अगाडि बढिसक्नु भएको छ माननीय दीपक सिंह। उहाँलाई यहाँ प्रहरीहरूले पक्राउ गर्ने कोसिस गरिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। उहाँ अगाडि बढिरहनु भएको छ, समर्थकहरूसँग नाराबाजीसहित अगाडि बढ्दै हुनुहुन्छ दीपक सिंह। तपाईँहरूले देख्नु भएको छ।
छैन। उता सिंहदरबार भित्रै राजेन्द्र लिङ्देनलाई समातिसकेको छ। यहाँ ब्यारिकेडलाई
पन्थ्याउन खोज्दैछन्।
नजिक बहिनी छ।
हामी उहाँहरूलाई भन्दैछौँ, हामी 5 मिनटभित्र कि त हाम्रो नेतालाई छोड्नुहोस् कि हामी सबैलाई लानुहोस्।
झन्डै डिस्टर्ब गर्यो। ओ भाइ झन्डा
अनुशासित भएर तपाईँले आफ्नो कार्यक्रम गर्न पाउने अधिकार छ, त्यो कार्यक्रम तपाईँले गर्नुहोस्। अन्यथा कोही
मलाई गोर्खाली उ गरेर
गैर कानुनी कार्य गर्ने काम नगर्नुहोला।